एभ्रिवान, नमस्ते and welcome back to Food and Culture Nepal. यति बेला हामी चन्द्रगिरी जाँदैछौँ।
घाटमा नारायण बसोस् है भगवान्ले रक्षा गर्नु, तपाईँहरू रक्षा गर्नु भगवान्ले।
हजुर। हजुर।
हामी मजाले सल ल ल ल ल ल ल ल फ्लो भइरहेको छ उकालोतिर होइन। अब कहाँ जाने त?
यो चाहिँ ठ्याक्कै हामी कहाँनिर छौँ?
ठिक्क यो कुन चाहिँ डाँडा रहेछ भने यो चाहिँ काठमाडौँबाट यो चाहिँ के अरे पहिला पृथ्वीनारायण शाहले
ए, पृथ्वीनारायण शाहले अट्याक गरे काठमाडौँ यहीँबाट हो?
यहाँबाट पहिला हेरेर त्यो भ्याली एकदमै राम्रो होइन, किर्तिपुर तल देखिसकेपछि चाहिँ त्यहाँदेखि चाहिँ उसलाई काठमाडौँ भ्यालीमा एट्याक गर्ने जोस चलेको रहेछ।
किर्तिपुर। हजुर। ए, हामी यति बेला चन्द्रगिरी केबल कारबाट माथि चढेर डाँडामा आएका छौँ।
बोसहरू चन्द्रगिरी भिजिट गर्दै हुनुहुन्छ। तपाईँहरू आउँदै गर्ने हो, चन्द्रगिरी देखाउनु परेन पहिला।
चन्द्रगिरी हिल चाहिँ हो त
अनि
हामी आज दुई भाइ ट्याक्क सटरडे पारेर चन्द्रगिरी जाँदैछौँ र माथि गएर आज दाइले भाइ टेन्सन नलिऊ, आज खर्च म बेहोर्छु भनेर भन्नुभएको छ। केबल कार सहित टिकट प्याकेज दाइले आज बेच्दै हुनुहुन्छ, दिँदै हुनुहुन्छ। So thank you so much दाइ, आज तपाईँले घुमाउनलाई यदि हामीलाई लिएर आउनुभएको छ, thank you so much. के छ खबर?
एकदम पर्फेक्ट यार। आज हामी चन्द्रगिरी अब सेफ साहबसँग आइरहेको छौँ होइन, केबल कारको लागि।
हजुर हजुर, केबल कारमा। हजुर हजुर,
अब के गर्ने, अब अरू बेला त समय मिल्दैन होइन, शनिबारको टक्कै पारेर सेफ हामी चन्द्रगिरी गइरहेको छौँ।
शनिबारको होइन? सो फाइनल्ली हामी चाहिँ चन्द्रगिरीको केबल कारको जुन स्टेसन छ तलको त्यहाँनिर पुगिसकेका छौँ। हेर्न सक्नुहुन्छ एकदमै भिड छ। आज सटरडे भएर पनि होला एकदमै भिड छ, तर आजको यात्रा चाहिँ रमाइलो हुनेछ। कृपया भिडियोलाई स्किप नगरिकन अन्त हेर्न नभुल्नुहोला। आज हामी धेरै चिज देखाउनेछौँ। यति बेला हामी चन्द्रगिरी जाँदैछौँ। ठ्याक्क लगाएर केबल कारबाट अब हामी माथि जानलाई स्टार्ट गरिसकेका छौँ। आज एकदमै रमाइलो हुनेछ।
मलाई त पर्ने हो।
दाइ यहाँबाट मोबाइल खस्यो भने के हुन्छ?
के हुन्छ, अब रुखको ठाउँमा अड्किन्छ होइन।
आशीर्वाद दिनुपर्छ र त्यहाँ।
के छ ब्रदर?
ठिकठाक छ नि।
आज हामी कहाँ जाँदैछौँ?
हामी आज चन्द्रगिरीको डाँडामा जाँदैछौँ।
होटलमा होइन?
होटेलमा त हामी चढ होटलबाट माथि आइसक्यौँ।
होइन, माथि गएर होटल जानलाई फेरि तल पिकअप आउँछ माथि हेरेर, डाइरेक्ट हिँडेर जान सकिन्न होटल, अलिक लामो टाइम लाग्छ।
त्यो होटेलमा माथि पनि छ होइन होटेल? ए
बिहान भएर आएको, अहिले तगडा भएर अलिक बोल्न सक्नु।
मेरो चाहिँ के प्लान छ भने होइन,
सकिन्छ, नआत्तिनुहोस्।
हालखबर
बस एकदम बढिया यार, रमाइलो छ।
एकदम रमाइलो। सो हामी होइन सटरडे टक्क
रमाइलो छ, ट्याक्क ज्याक ज्याकमा पर्ने बेला हल्लिने रहेछ।
सटरडे आज
लगाएर घुम्ने होइन?
यसो हल्का इन्टरटेन गर्नु लागि चन्द्रगिरीको डाँडामा माथि गइरहेछौँ होइन।
चन्द्रगिरी हिल्स
हजुर,
अनि अब अहिले चाहिँ हामी मजाले सल ल ल ल ल ल ल ल फ्लो भइरहेको छ उकालोतिर होइन,
अहिले हामी केबल कारमा छौँ।
हेर्न सक्नुहुन्छ पछाडि।
हेर्न सक्नुहुन्छ मस्त चलेको छ।
अब होटेलमा जाने भनेपछि केबल कार चढ्नै पऱ्यो।
चल्नै पऱ्यो। अब के हिँडेर रमाइलो गर्दै जाने हो भने 2 घन्टा।
सो आज चाहिँ अलिकति भिड चाहिँ छ सटरडे। सो केबल कारबाट माथि पुगिसकेका छौँ। लगभग माथि पनि भिड छ र एक्सपेक्ट आज एकदमै भिड जस्तो लागिरहेछ। हेलो हेलो, नमस्ते। सो लक्ष्मणजी, फाइनली के के गर्नेछौँ हामी?
हामी अब भिजिट गर्ने मन्दिर भिजिटमा चलिरहेको छौँ।
मन्दिर त कहाँ छ?
मन्दिर माथि
ल मन्दिरमा गएर यसो दर्शन गरौँ अनि हेरौँ यहाँबाट काठमाडौँको भ्युज होइन, अनि यसो चिया कफी खानु पर्ला।
मन्दिर गर्दै दर्शन गरेर भ्युज। ओके, ओन्ली चाय कफी? ओन्ली चाय कफी?
बिहान त्यत्रो भात खाएको बिर्सिनु भयो।
ए हो र। मैले लाइफमा फर्स्ट टाइम देखेँ यहाँ चाहिँ चाबी चढाएको र यो चाबी चाहिँ एकदमै विशेषको लागि, फ्युचरको लागि धेरै विस गरेर यहाँ चढाउने चलन पनि रहेछ। पारिपट्टि हेर्न सक्नुहुन्छ साइकलमा साइक्लिङ गर्दै हुनुहुन्छ। एकदमै रमाइलो रमाइलो दृश्य छ र केबल कारमा माथि आएपछि धेरै चिज त्यहाँ प्याकेजहरू एभाइलेबल छ। जिप लाइनदेखि लिएर धेरै चिज छ र माथिपट्टि हेर्न सक्नुहुन्छ भालेश्वर मन्दिर, एकदमै राम्रो ठाउँ। यो मन्दिरमा प्रायः जसो एकदमै बिहानदेखि भिड लाग्ने गर्छ। धेरै दर्शकहरू, दर्शालुहरू, धेरै भक्तजनहरू यहाँ आउनु नै गर्नुहुन्छ। हेर्न सक्नुहुन्छ एकदमै भिड छ माथि र आज हामी एकदमै रमाइलो गर्नेछौँ। यो के भन्नु हो पृथ्वीनारायण शाहले यहाँबाट शाहको बारेमा?
यो मुनिको मै भनिदिन्छु क्या, यो डाँडाबाट चाहिँ सिधा काठमाडौँ एकपल्ट देखाउनुहोस् त। यो काठमाडौँ किर्तिपुर भ्याली चाहिँ पृथ्वीनारायण शाहले यही डाँडाबाट हेरेर चाहिँ आफ्नो हातमा लिएको अरे क्या।
काठमाडौँ अट्याक गरेको,
अहिले मैले यहाँबाट काठमाडौँ भ्याली हेरिरहेको छु होइन। काठमाडौँ भ्याली किन हेरेको भने पहिला पृथ्वीनारायण शाहले पनि यहाँबाट हेरेर काठमाडौँलाई पराजय गरेको अरे।
ए काठमाडौँ अट्याक गरेर तल उ गरेको।
त्यही भएर अहिले मैले पनि भिडियो पनि बनाइरहेको छु है। सँगसँगै यहाँबाट काठमाडौँ पनि हेरिरहेको छु क्या।
दाइ नमस्ते, यति बेला हामी चन्द्रगिरी आएका छौँ।
नमस्कार। हजुर, खासै त्यस्तो एक्साइटेड त छुइनँ, तर पनि पहिलोचोटि भएर हल्का फुल्का एक्साइटेडै छु।
सो कतिको एक्साइटेड हुनुहुन्छ? ए पहिलोचोटि भएर रमाइलो लागिरहेछ।
अलिकति गर्मी पनि भयो होइन, भएको कारणले ज्याकेट पनि खोल्यो।
हजुर हजुर।
अनि अरू
अनि यो चाहिँ ठ्याक्कै हामी कहाँनिर छौँ?
अब कहाँ जाने त? ठिक्क यो कुन चाहिँ डाँडा रहेछ भने यो चाहिँ काठमाडौँबाट यो चाहिँ के अरे पहिला पृथ्वीनारायण शाहले
ए पृथ्वीनारायण शाहले अट्याक गरे काठमाडौँ यहीँबाट हो,
यहाँबाट पहिला हेरेर त्यो भ्याली एकदमै राम्रो होइन, किर्तिपुर तल देखिसकेपछि चाहिँ त्यहाँदेखि चाहिँ उसलाई काठमाडौँ भ्यालीमा एट्याक गर्ने जोस चलेको रह्यो।
किर्तिपुर। हजुर। ए thank you so much तपाईँको इन्फर्मेसनलाई। हामी यति बेला चन्द्रगिरी केबल कारबाट माथि चढेर डाँडामा आएका छौँ र यो ठाउँ चाहिँ पृथ्वीनारायण शाहले यहाँबाट कान्तिपुरलाई काठमाडौँ भ्यालीलाई हेरेर यहाँबाट काठमाडौँलाई अट्याक गरेर एकीकरण गरेको ठाउँ होइन। र माथि भालेश्वरको मन्दिर, चन्द्रगिरी एउटा राम्रो ठाउँ छ, शान्त वातावरण, सफा। र जाडो दिनमा बर्खामा यदि यहाँ आउने भने त यहाँ त पुरा हिउँ पनि पर्छ, अनि अर्को के हुन्छ दाइ, पुरा चिसो लाग्छ, रमाइलो हुन्छ होइन।
त्यहाँदेखि चाहिँ अहिले हामीले नेपाल नेपाल भनिरहेको छौँ नि,
नेपाललाई एकीकरण गरेको यहीँबाट होइन।
एकीकरण
ओ right right right. So thank you so much तपाईँको इन्फर्मेसनलाई धन्यवाद। साथीहरूलाई चाहिँ चन्द्रगिरी चाहिँ काठमाडौँ आउँदा आउनु नभुल्नुला भनेर भन्न चाहन्छु, एकदम रमाइलो ठाउँ छ है। यहाँ चाहिँ साइडमा फुड कोर्ट पनि छ र जुन vegetarian counter, non vegetarian counter different different छ। सेफले परोठा बनाउँदै हुनुहुन्छ र परोठा चाहिँ उहाँहरूले पनिर रोलको लागि, भेज रोलको लागि बनाउँदै हुनुहुन्छ। एकदमै यहाँको सेफहरू, टिमहरू पनि मलाई एकदमै अमेजिङ लाग्यो। बाहिर एकदमै हाइजिन मेन्टेन गरेर उहाँहरूले लाइभ कुकिङ त्यो पनि कन्फिडेन्टका साथ गर्दै हुनुहुन्छ। सो धेरै पटक आउँदा मैले यहाँहरूको खाना ट्राई गरिसकेको छु। डिफ्रेन्ट काउन्टरमा डिफ्रेन्ट आइटमहरू हेर्न सक्नुहुन्छ। लेडी सेफले बर्गर बनाउँदै हुनुहुन्छ र यता चाहिँ लाइभ जेरी बन्दैछ, त्यो पनि क्रिस्पी क्रन्ची अमेजिङ जेरी। र केही बेरमा हामी जेरी पनि खानेछौँ। हेर्न सक्नुहुन्छ मन्दिर एकदमै भिड सुरु भइसकेको छ, एकदमै सफा सुथरा मन्दिर। र माथि चन्द्रगिरी आउँदाखेरि लगभग हजुरलाई मैले कम्प्लिट प्याकेज भन्दा पनि हुन्छ है। तलबाट कुनै पनि चिज लिएर आउनु पर्दैन, ओन्ली फर the money, पैसा लिएर आए मात्रै पुग्छ। सो माथि आएपछि कम्प्लिट प्याकेज, सबै सामानहरू खानादेखि लिएर नुनदेखि सुनसम्म सबै किन्न पाउँछ यहाँ। यहाँ खानाका आइटमहरू, यहाँ पूजाका सामग्रीहरू, यहाँ बच्चाहरूको खेल्नको लागि हेर्न सक्नुहुन्छ। अमेजिङ मोमो सेफले प्लेटिङ गर्दै हुनुहुन्छ। र सबभन्दा राम्रो पार्ट चाहिँ यो फुड कोर्टको चाहिँ मलाई के लाग्यो भनेपछि उहाँहरूले युज एन्ड थ्रो, त्यो पनि सालको पार्टमा जुन युज एन्ड थ्रो हाइजिन पनि एकदमै राम्रो हुन्छ र मन्दिर एकदमै राम्रो लागिरहेको छ। र माथि हामी लगभग अब हलिडे डाइनिङतिर घुम्यौँ, त्यसपछि यो बियर गार्डनतिर, यहाँ यदि बियर खान चाहन्ला बियर पनि एभाइलेबल छ। र माथि हामी भ्यू टावरतिर लाग्दैछौँ,
चन्द्रगिरीको माथि भ्यू टावरमा
चन्द्रगिरीको भ्यू टावरमा होइन है, चन्द्रगिरीको भ्यू टावरमा जाँदैछौँ। चन्द्रगिरीको भ्यू टावर फर्स्ट टाइम है, म चाहिँ पहिला आउँदा गएको थिएन, अहिले चाहिँ जाँदैछु।
त्यो पनि हामी आज
यो डाँडासम्म काठमाडौँ पऱ्यो, अनि यता मकवानपुर पऱ्यो कि।
उता मकवानपुर चितलाङ यहाँबाट है।
चश्मा निकाल के देखिए।
सो म चाहिँ चन्द्रगिरीको भ्यू टावरमा आएको छु र भ्यू टावरबाट यतातिर देखिने चितलाङ, यतातिर काठमाडौँ। अब यसलाई दूरीमा ठ्याक्कै हेर्न लाग्छु है मैले। दाइ यता हेर्नुहोस्, अलि नजिक आउनुहोस् त। सबै देखिन्छ त पुरा दाइ। यहाँबाट चितलाङ देखिन्छ, मकवानपुरदेखि लिएर धेरै ठाउँ देखिन्छ दाइ। सो चन्द्रगिरी आउँदा यो बाटो पनि हेर्न नभुल्नु होला। सो एकदम रमाइलो भएछ आज Saturday, it was amazing place. So चन्द्रगिरीमा view टावरबाट मजाले हामी अवलोकन गर्दैछौँ र सम्पूर्ण साथीलाई चन्द्रगिरी आउँदाखेरि यो भ्यू टावरमा पनि आउन नभुल्नु होला भनेर भन्न चाहन्छु। एकदम अमेजिङ ठाउँ छ। तल बियर गार्डन पनि रहेको जानकारी गराउन चाहन्छु। बियर खाएर तपाईँहरू चिलाक्स पनि गर्न सक्नुहुन्छ। यतातिर डाँडा काँडा, यतातिर चितलाङ, यो मन्दिर हेर्न सक्नुहुन्छ, एकदमै राम्रो छ। यता मेरो साथीले लक्ष्मणजीले यता मन्दिरलाई हेर्दै हुनुहुन्छ बाट। So it was amazing today. So रमाइलो भइरहेको छ। Thank you. Kathmandu आउँदाखेरि छुटाउनै नहुने ठाउँ भनेको चन्द्रगिरी, जुन मन्दिर, यहाँको हावापानी, यहाँको वातावरण, यहाँको भुल्ने ठाउँ, खेल्ने ठाउँ, खाने ठाउँ एकदमै राम्रो ठाउँ छ। हेर्न सक्नुहुन्छ तल साइक्लिङ गरेको जुन दृश्य हावामा। सो मलाई चाहिँ साइक्लिङ गर्ने एकदमै मन थियो, तर मेरो वेटले गर्दाखेरि साइक्लिङ गर्नु पाइएन। मिनिमम 90 किलो हुनुपर्दो रहेछ। हेर्न सक्नुहुन्छ अमेजिङ चाउमिन बनाउँदै हुनुहुन्छ। सो यहाँ फुड कोर्ट पनि एकदमै भिड छ, तल साइक्लिङको लागि भिड छ, तल जिपलाइनको लागि भिड छ र केही बेरमा हामी रिजोर्ट पुग्दैछौँ र रिजोर्ट पनि घुम्नु पर्यो भनेर रिजोर्ट घुमेर त्यहाँ केही खानाहरू खाएर फेरि ब्याक टु हामी माथि मन्दिरमा आएका छौँ र यहाँ केही बेर कफी खाएर फेरि घुमेर हामी ब्याक टु तल जानेछौँ। सो आजको यात्रा चाहिँ एकदमै रमाइलो भयो। दाइ, कस्तो लाग्यो चन्द्रगिरी केबल कार?
फ्यान्टास्टिक।
रमाइलो भयो होइन?
रमाइलो।
आज इन्जोय भयो, मजाले घुम्यो होइन? रिजोर्ट पनि घुम्यो होइन?
तपाईँलाई मेनु अपडेट
रिजोर्ट पनि बवाल छ।
बवाल छ।
सो हामी तल लोवर लेभलको स्टेसनमा तल झरिसकेका छौँ। हेलो, कस्तो लाग्यो? रमाइलो लाग्यो?
योपल्ट म लास्ट अन्तिमचोटि भन्दैछु, राम्रो लाग्यो। राम्रो लाग्यो। म घरिघरि भन्दिनँ है।
आज कुन डे?
स्याटरडे।
ए ल ल, ओके।
कति?